रिता भाउजूले धन्न यो गाउँभरि मेरो तमासै गरिदिएको।
होइन हनुमान, दाउरा लिएर घर जा भनेको त यहाँ पो बसिरहेको रहेछ। छिटो घर जा।
हस् काजीबा। यो कल्लु दादाले मलाई पनि भेट्यो भने मार्छ जस्तो छ। राम दाइले पनि मेरो नाम ओकाले जस्तो छ। अब त केही समय रक्सी पनि खाइदिनँ, त्यो तल्लो गाउँ पनि जाँदिनँ। केही दिन चाहिँ काजुबाको पछि पछि लागेर लुरुक्क परेर जान्छु।
खै ल्याउनु पैसा, म किनेर ल्याइदिइहाल्छु नि। के भयो, किन चुप लागेर बसेको? पैसा ल्याउनु भनेको सुन्नु भएन? म किनेर ल्याइदिन्छु भनिरहेको छु त।
बुहारी, मसँग त कहाँ हुनु र पैसा? त्यही वृद्ध भत्ता आएको पैसा नि तिमीले लिन्छौ, त्यही 200-300 त मलाई दिन्छौ। त्यति पैसा पनि खाँदा साँदा खाँदा यताउति गर्दा सकिहाल्छ बुहारी।
पैसा नहुने मान्छेले मासु चाहिँ किन खानु?
आमा, ए आमा,
होइन, यो आमा कहाँ जानुभयो? कस्तो भोक लागेको बेला, यस्तो बेलामा त हेरचाह गर्नुपर्छ नि। त्यत्तिकै रिताले त कराउँदैन कि यो आमालाई। आमा,
अब पैसा आउने काम भएपछि कस्तो कस्तो काम गरिन्छ, झन् यो पुण्य काम किन नगर्ने?
आजबाट तपाईँ र मेरो काम सुरु हुन्छ, तर यो काम पुरा नहुन्जेलसम्म तपाईँ र मेरो कुरा गोप्य हुनुपर्छ नि कृष्ण दाई।
ढुक्क हुनु रिता बहिनी, यो कुरा सफल नभएपछि बाहिरै आउँदैन।
अब ध्यान दिएर सुन्नु कृष्ण दाई मेरो कुरा।
हुन्छ नानी, भन्नुहोस् न।
अब त भात भने दुई दुई थाल घिच्छ, काम भने एक थालको छैन। काम पनि यसरी नै गरिदिएको भए कति राम्रो हुन्थ्यो। काम गर्नु पर्यो भने बिरामी भएको नाटक गर्छ। हेर भात कति घिच्यो। तिमीले पकाएको भात तिमी आफै खाऊ। अस्ति दुई चार शब्द के राम्रो बोल्ने थियो, मसँग त मुख मुखै चलाउने पो भएछ। बल्ल भेटिस बुढी, मुख चलाउनुको नतिजा मान्छेलाई एउटा औँला दिँदा डुरुक्क निल्छ भनेको हो रहेछ। अझ तरकारी नि मलाई नै पकाउ रे, झन् मिठो भएन अब मिठो पकाउँछु भन्नु त कहाँ हो कहाँ हो, आफै पकाउ रे। यो कुरा सुन्दा त मलाई झुलक्क दिमाग तातेर आउँछ। राम, तिम्रो आमालाई मुख नचलाऊ भनेर सम्झाइदेऊ, योभन्दा बढी मुख चलायो भने अझ भेट्छ भनेर।
आमा,
किन के भयो? तेरो बुढीको हरकत देखेर मलाई पकाउन आएको होला होइन? जा तेरो बुढीबाट। तेरो बुढीले त्यस्तो हरकत देखाउँदा अघि केही बोलिस्? अब त मलाई तेरो पनि आश मरिसक्यो। जा तेरो बुढीको फरियामा लुकेर बस, मलाई तेरो अनुहार नदेखा।
आमा, त्यसो नभन्नु न। मलाई पनि रितादेखि किन किन डर लाग्न थालेको छ आमा। अनि आमा, मलाई यसरी जब दिन सक्नुहुन्छ तपाईँ, किन रितालाई चाहिँ दिन सक्नुहुन्न आमा?
अब तेरो बुढीलाई जब फर्काउँ भने मेरो मुखमा माड पर्दैन, अनि तेरो एक पैसाको काम छैन। तेरो बुढीको हरकत नसहेर म के गरौँ त बाबु?
यो आमा छोराको खासाखुसु पनि कति हो? घरको काम चाहिँ कसले गर्छ?
हिँड भित्र जाउँ।
तिज आउन आँटिसक्यो, घरमा एक रुपियाँ पैसा छैन, अलिकति तनाव हुनुपर्छ नि। हुन त त्यो एक छाके सन्तानलाई के तनाव हुनु?
त्यसरी एक छाकेको सन्तान भनेर नहेप न रिता।
हेर राम, मसँग थुतुनो चलाउन नआऊ, आमाको रिस तिमी माथि पोख्न नपरोस्। अहिलेसम्म तिमीले मलाई एक जोर कपडा किनिदिएछौ, कति छ पैसा खोइ ल्याऊ मलाई। राम, पहिले मर्द बन्न सिक, बुढी कुटेर मर्द बनिँदैन। सुनिराख, बुढीको इच्छा र आकाङ्क्षा अनि माइतीको इज्जत राख्नेलाई मात्र मर्द भनिन्छ।
बुहारी के भन्नु छ मलाई भन, तर रामलाई केही नभन। अब के गर्छौ त बुहारी, गल्ती मेरै हो। सानोमा साथीभाइसँग खेल्न पठाएन, मायाले घरमै राखेँ। साथीभाइसँग खेल्न पठाएको भए अलि बाठो हुन्थ्यो होला। अहिले आएर यस्तो गज्याङ्ग्रो भयो यो।
आमा, बच्चामा मात्र होइन रामलाई बिगारेको, अहिले पनि बिगारिराख्नु भएको छ। गाउँको मान्छेहरू सबै विदेश गएर पैसा कमाउन थालिसक्यो, काजीको ऋण तिरेर घर बनाउने भइसक्यो। आफ्नो बुढोको भने ताल यस्तो छ। मैले रामलाई विदेश पठाउँदा तपाईँ रोक्नुहुन्छ, अलिकति जग्गा बेचेर केही व्यवसाय गरौँ भने तपाईँ मान्नुहुन्न। अनि यस्तो पाराले हामी यो दुःखबाट कहिले उस्किने भन्नु त?
भएको त्यो सानो जग्गाको टुक्रा पनि बेचेर खाएपछि पछि हामी के गर्ने रिता? फेरि त्यो तल्लो बारी छोरा पढाउनको लागि काजीबालाई बन्दकी राखेर अहिले कति तनाव छ हामीलाई, भन त रिता। त्यो महिनै महिना तिर्ने ब्याजको पैसाले अहिले हाम्रो घर व्यवहार चलाउन कति सजिलो हुन्थ्यो। मैले भनेको मानेनौ तिमीले, अहिले फेरि काजीको ऋणको पैसा तिर्नको लागि अर्को जग्गा बेचौँ भन्छौ। यसरी त कसरी चल्छ रिता?
भनेपछि हाम्रो छोराले राम्रो शिक्षा पाओस् भनेर काठमाडौँ पठाउँदा मै नराम्रो भयो? अरूको बाउआमाले आफ्नो सन्तानको भविष्य राम्रो होस् भनेर देश विदेश पठाउँदा तनाव छैन, तिमीलाई चाहिँ हाम्रो सन्तान काठमाडौँ पठाउँदा पनि तनाव भयो? तिमीलाई त लाज लाग्नु पर्ने हो, तिम्रो आमा जस्तो हो। मेरो छोरालाई म अनपढ बनाउन चाहन्न। अनि अर्को कुरा, तिम्रो आमाको एक टुक्रा जग्गा काजी बाको बन्दगीबाट म मुक्त बनाइदिन्छु, चिन्ता गर्नु पर्दैन।
बुहारी तिमी त पढेलेखेको मान्छे हो नि, तिम्रो बेहोरा हेर्दा त अनपढ जस्तो छ।
के रे बुढी,
चुप लाग, बुढी होइन सासु आमा भन्, सासु आमा। तेरो हरकतले त रिता सीमा नै नाग्यो। अब अति भयो। सबै तिमी जस्तै शिक्षित व्यक्तिले घर घरमा तनाव दिएको छ। पढेर मात्र होइन बुहारी, पढेर सिकिन्छ। तिमीलाई तिम्रो बाबुआमाले राम्रो शिक्षा त दियो, तर संस्कार दिन बिर्सेछ। एउटा संस्कारी श्रीमतीले आफ्नो श्रीमानलाई राजा बनाएर आफू रानी बनेर बस्छे, तर तिमी जस्तो श्रीमतीले आफ्नो श्रीमानलाई नोकर बनाएर आफू नोकरी बनेर बसेका छौ।
आमा, तपाईँले ठिक भन्नुभयो। रिता, तिमी मभन्दा शिक्षित होलाउ, तर मेरो आमाले मलाई दिनुपर्ने संस्कारमा कुनै कमजोरी छैन, बुझ्यो? तिमीले जस्तो रिता मैले पनि जात्रोपन गर्न सक्थेँ होला, तर मेरो आमाले मलाई कहिल्यै पनि जात्रोपनले राम्रो गर्दैन भनेर सिकाउनु भएको थियो, बुझ्यौ?
आज त आमा छोराले ठुल्ठुलो कुरा गरे त। ठुल्ठुलो कुरा गर्ने मान्छेलाई त इज्जत र विश्वास पनि गर्छन् होला त। त्यसो भए राम, तिम्रो आमालाई बिहान मासु खान मन लागेको थियो, भरे आउँदाखेरि 1 किलो मासु लिएर आऊ है, अरू म केही भन्दिनँ। संस्कारी आमाको संस्कारी छोराले त आमाको इच्छा त पुरा गरिदिन्छ होला नि।
हामी आमा छोरालाई तिमीले सोझो देखेर हेपेको होला, तर आमाको मासु खाने इच्छा मैले आज जसरी भए पनि पुरा गरेर छाड्छु, बुझ्यौ?
आमाको इच्छा पुरा गर्छ गर्दैन त्यो त भरे थाहा भइहाल्छ नि। फेरि तिमीलाई मात्र गाह्रो होला, आमा छोरा नै मिलेर ल्याए हुन्छ। अनि अर्को कुरा दुवैजना सुन्नु, यसमा एउटा शर्त पनि छ।
बुहारी तिम्रो शर्त जेसुकै होस् म मान्न तयार छु। तिम्रो यो जाद्रोपनलाई म तोडेरै छोड्छु।
हुन्छ आमा, मेरो ज्याद्रोपन तोड्नु न, अनि शर्त पनि सुन्नु। आज आमा छोराले मासु ल्याएर पकाउन सक्नुभयो भने कहिले म तपाईँहरूलाई नराम्रो वचन गर्ने छैन। केही गरी तिमीहरू आमा छोराले मासु ल्याउन सकेन भने तिम्रो आमाले मेरो खुट्टा रोक्नुपर्नेछ। यो मेरो शर्त भयो।
रिता, यो कस्तो शर्त हो? आमा, यो शर्त हामी मान्नु हुँदैन।
म मान्न तयार छु, तर मेरो पनि एउटा शर्त छ। केही गरी मैले यो शर्त जितेँ भने तिमीले दिएको यातना म तिमीलाई नै फिर्ता गर्नेछु।
हुन्छ, तपाईँको शर्त पनि मान्न तयार छु।
आमा, यो साथ हामीले जित्नुपर्छ, तपाईँ ढुक्क हुनुहोस् है।
कसरी हुनु ढुक्क? फेरि तिम्रो र मेरो बारेमा रिता दिदीलाई भनिदिइहाले, यही कुरालाई ठुलो बनाउने पो हो कि भन्ने डर लागिरहेछ।
अब तिमीले भनिसक्यौ त किन चिन्ता लिएको? त्यही माथि हामी एउटा मिल्ने साथी त हो।
मैले पनि रिता दिदीलाई त्यही भनेको त हो नि। फेरि मेरो अब कुरा पत्याउने हो कि नपत्याउने हो रिता दिदीले? फेरि गाउँभरि तिम्रो र मेरो बारेमा हल्ला भइसकेको रहेछ। कति हामी घुम्न गएको कुरा उहाँ विदेशमा भएको बुढालाई थाहा भयो भने उहाँको मनमा के बित्छ? मलाई त एकदम चिन्ता लागिरहेछ।
कति भन्नु चिन्ता नगर भनेर, त्यही पनि हामी एउटा मिल्ने साथी मात्रै हो। शिवलाई भन न, उसले पनि बुझिहाल्छ नि। अनि के साथीबिच घुम्न जान मिल्दैन हो र? गाउँमा त जे पनि कुरा काट्छन् नि, त्यही त्यस्तो हामीले के चाहिँ गरेछ र घुम्न जान नमिल्ने?
त्यही पनि तिमी त छोरा मान्छे, कसैले केही भन्दैन, म त छोरी मान्छे, फेरि अर्काको श्रीमती भइसकेको। अब मैले कुनै पनि केटासँग बोल्नु र भेट्नु भनेकै नराम्रो कुरा हो।
कसले भने यस्तो नचाहिँदो कुरा? विवाहित महिलाले चाहिँ अरू पुरुषसँग बोल्नै नहुने भनेर। त्यसो भए त सबै बिहे गरेका नारीहरू घरमै बसे भइगयो नि त। बाहिर निस्क्यो भने त एउटा न एउटा पुरुषसँग त बोल्नै पर्छ, होइन र? तिमी र म पहिला एकअर्कालाई माया गर्ने भएर पो गाउँले यस्तो भनेको त, नत्र यस्तो भन्ने थिएन।
त्यही भएर त होला नि। तिमीले खाना खायौ त?
छैन, अब एकछिनमा खाने। तिमीले खायौ त?
छैन, म त घाँस काट्न आएको, अब गएर बनाउनु पर्छ। सुन न, हिजो रिता दिदीले तिम्रो कुरा गर्दै थियो।
ए हो र, मेरो बारेमा कुरा गर्यो? के चाहिँ भन्नुभयो त्यस्तो? त्यही त भन्नुभयो होला नि, त्यो नराम्रो निच तल्लो जात त्यस्तै त भन्नुभयो होला, होइन र?
त्यस्तो कहाँ भन्नु, तिम्रो बारेमा त कस्तो राम्रो कुरा गर्दै थियो। अझ सुन न, तिम्रो र मेरो माया छुट्यायो भनेर हामीले पाप पो गऱ्यौँ कि भन्दै हुनुहुन्थ्यो। मलाई त साह्रै अचम्म पो लाग्यो त।
हो र, त्यस्तो भन्नुभयो? आज बिहान घाम कताबाट उदाएछ, कागको बोलीमा मयुरको आवाज। पहिला मेरो त्यस्तो नराम्रो भन्ने मान्छे अहिले आएर मेरै तारिफ, म त ढल्छु कि क्या हो।
ल ल, अहिले म फोन राख्छु, घाँस पनि काट्नु छ, घर पनि जानु छ। राखेँ है त फोन।
नमस्ते कृष्ण दाई।
नमस्ते नमस्ते हरि भाइ, तिमीलाई मैले घरमै भेट्न जानको लागेको थिएँ, बाटोमै भेट भयो, राम्रै भयो।
ए हो र कृष्ण दाई, म त अफिसतिर लागेको, हेर्नुहोस् एकछिन ढिलो गर्नु भएको भए तपाईँले मलाई बाटोमा नै भेट्नुहुन्थेन।
अब सानोतिनो काम भएको भए जता भेटे पनि हुन्थ्यो, कुरा ठुलो र गम्भीर भएको हुनाले तिमीलाई म घरमै भेट्न आउन लागेको हरि भाइ।
मसँग त्यस्तो के काम थियो र यसरी घरमै भेट्न आउनुपर्ने? कार्यालयको काम हो भने चाहिँ हेर्नुहोस् कृष्ण दाई, हजुर अफिसमै दुःख पाउनुपर्छ। हेर्नुहोस् कृष्ण दाई, म अफिसको काम कुरा चाहिँ अफिसमै गर्छु, घरमा चाहिँ गर्दिनँ है कृष्ण दाई।
हेर्न यसको चुरीफुरी, गाउँपालिकाको हाकिम भएपछि आफ्नो जात्रोपन त देखाइहाल्यो, अब जे भए पनि पैसा आउने काम छ।
होइन के भयो कृष्ण दाई, एक्कासी सोच्न पो थाल्नुभयो त?
खास केही कुरा होइन हरि भाइ, माथि गाउँमा तपाईँको र राधाको बारेमा हल्ला चल्न थालिसकेको छ। फेरि तपाईँ यो गाउँपालिकाको हाकिम हुनुहुन्छ, कतै त्यो कुराले तपाईँलाई असर पर्छ कि भनेर म सम्झाउन आएको।
सुन्नु कृष्ण दाई, गाउँमा के कस्तो हल्ला भयो मलाई थाहा छैन, तर सुन्नुहोस्, राधा र म चाहिँ एकदम मिल्ने साथी मात्रै हो। गाउँलेहरूले धेरै कुरा बढाइ चढाइ गरेका मात्रै हुन् कृष्ण दाई। यस्तो कुराले मलाई केही फरक पर्नेवाला छैन कृष्ण दाई।
अब हरि भाइले कस्तो कुरा नबुझ्नु भएको? तपाईँलाई भन्दा त बढी राधा बहिनीलाई असर पुर्याएको छ नि। हरि भाइ, राधा बहिनीले गाउँमा अनुहार देखाउनै गाह्रो भइसक्यो, तपाईँलाई यो कुरा के थाहा?
मलाई सबै कुरा थाहा छ। हेर्नु कृष्ण दाई, तपाईँ केही भनिराख्नु पर्दैन, म पनि यही गाउँको हो। कसले के कुरा गर्छ, कसले कसलाई के सुनाउँछ भन्ने कुरा यो गाउँले तल्लो जात भनेर हामीलाई कहिले माथि पुग्न दिएन। हेर्नुहोस् कृष्ण दाई, जातकै कारणले गर्दा मेरो बाबाआमालाई कति मानसिक तनाव दिएको छ त्यो त मलाई यादगार छ नि त। अरूको के कुरा गर्नु कृष्ण दाई, तपाईँ नै भन्नु न, त्यो बेलामा तपाईँले हरि भनेर कति तुच्छ व्यवहार गर्नुहुन्थ्यो। आज हेर्नुहोस् सबैले मान सम्मान गर्छन् मलाई, पढे लेखेँ, मेहनत गरेँ, त्यसैले त यो गाउँको म अहिले हाकिम भएको छु कृष्ण दाई। त्यसैले तल्लो जात भनेर नहेर्नुहोस् कृष्ण दाई कहिले पनि, किनकि तल्लो जातको मान्छे पनि पढे लेखेपछि विद्वान हुन सक्छन्, हाकिम हुन सक्छन्। त्यसैले त कृष्ण दाई अहिले हेर्नुहोस् ठुला बडाले पनि मलाई मान सम्मान गर्छ, मेरो एउटा सिग्नेचर बिना यहाँ केही हुँदैवाला छैन। हेर्नुहोस् कृष्ण दाई, त्यसैले त खै मेरो जात कहाँ छ अहिले, खै मेरो जातका कुरा।
यी गाउँलेले कुरा काटेर मलाई केही फरक पर्नेवाला छैन कृष्ण दाई।
अब के गर्नु हरि भाइ, त्यो बेला परम्परा नै त्यस्तै थियो, मैले मात्रै त्यस्तो व्यवहार गरेँ होइन हरि भाइ। फेरि त्यो पुरानो कुरा नगरौँ न हरि भाइ, जातभात हुन्न भनेर कानुनमै लेखिसक्यो। हरि भाइ पनि पुरानो कुरो लिएर यसरी आवेश आउनु भएन नि।
आवेगमा आएको होइन कृष्ण दाई, कानुनमा लेखिए तापनि ती ठुला बडा दुष्ट भनाउँदाहरूको दिमागमा अझै लेखिएको छैन नि त।
त्यही भएर त हरि भाइ मैले काजीको विपक्षमा उठेर चुनाव लडेको होइन त। तर के गर्नु, हार बेहोर्नु पर्यो।
सबैलाई लाग्छ कृष्ण दाई हामी गरिब कहिले ठुलो बन्न सक्दैन भनेर, तर एकचोटि मौका दिएर हेर्नुपर्छ, के गर्न सक्छ सक्दैन अनि थाहा हुन्छ।
यो पुरानो कुरा छोडिदिउँ, पहिले मुख्य कुरामै जाउँ। खास कुरा के चाहिँ हो भने हरि भाइ, तपाईँलाई राधा बहिनी कस्तो लाग्छ?
ल के भन्नुभयो कृष्ण दाई, राधा राम्रो लागेर त हामी साथी बनेको त, नत्र हामी कहाँ साथी हुन्थ्यौँ र?
मलाई थाहा छ नि हरि भाइ, तपाईँले भनिराख्नु पर्दैन तपाईँ र राधा मिल्ने साथी हो भनेर, तपाईँहरू एक अर्कालाई माया गर्नुहुन्छ भनेर। फेरि तपाईँहरू भुपु प्रेमी पनि हो।
होइन कृष्ण दाई, मसँग के कुरा गरेर आउनु भएको हो? कुरा नघुमाइकन नलुकाइकन भन्नुहोस् न।
म त्यही भन्दैछु त हरि भाइ, तपाईँ मेरो सिधा कुरालाई घुमा घुमाइ गर्नुहुन्छ हरि भाइ।
ल ल दाई, खास कुरा के हो त्यो चाहिँ भन्नुहोस् अब।
म तपाईँलाई सिधा कुरा भन्छु, तपाईँलाई राधा आफ्नो बनाउने मन छ कि छैन भनेर भन्न खोजेको हरि भाइले कुरा कता लान्छ कता।
कृष्ण दाई पनि अब राधालाई मैले आफ्नो बनाउने मन भएर के गर्नु कृष्ण दाई, ऊ त कसैको श्रीमती भइसकी। त्यसैले दाई यो कुरा गर्नुभन्दा नगर्नु नै बेस हुन्छ।
हरि भाइ पनि कुरा घुमाउनुहुन्छ, सिधा भन्नुहोस् न तपाईँलाई बनाउनु मन छ कि छैन? फेरि यस्तो मौका घरिघरि आउँदैन हरि भाइ, मौकामा चौका हान्नुपर्छ हरि भाइ। तपाईँहरूलाई एक बनाउने काम मेरो भयो, सोच्नुहोस् है हरि भाइ, सोच्नु। ल त म त लागेँ।
हस् त कृष्ण दाई। कृष्ण दाईले के भन्न खोजे हुन्? यता हस् भनौँ भने उता राधा रिसाउने पो हुन् कि, त फेरि अरूको श्रीमती भइसक्यो। कृष्ण दाईले के भन्न खोजेको? हे भगवान्, कतै राधा र म एक हुने मौका यही पो हो कि? फेरि अरूको घरबार बिगारेर आफ्नो घरबार कसरी बनाउने होला? फेरि राधा र म एकअर्कालाई माया पनि त गर्छौँ, कतै यो मौका गुम्न दिन हुन्न कि क्या हो? बुढापाकाले त भन्थे मौकामा हिरा फोर्नुपर्छ। कृष्ण दाई पनि गइहाल्नुभयो आदि कुरा भनेर। भरे अफिस छुट्टी भएपछि एकचोटि कृष्ण दाईलाई भेट्न जानुपर्छ है क्या हो?
कुरा जे भए पनि दिदी, म कहाँ हरिसँग दोस्रो बिहे गर्न सक्छु र? तपाईँ आफै भन्नु त।
सुन राधा, तर हरि बजार घुम्न गएको गाउँमा सबैलाई थाहा भइसक्यो। पछि यो कुरा चौतारासम्म पुग्यो भने तेरो र हरिको गाउँमा मात्र नभई जिल्लासम्म बेइज्जत हुन्छ। त त्यो बेला के गर्छस्? फेरि शिवबाबुले पनि यो कुरा थाहा पायो भने तँलाई माया गर्नै छोडिदिन्छ। सुन राधा, मैले भनेको मान, यस्तो एक हुने मौका बारम्बार फेरि फेरि आउँदैन।
दिदी तपाईँ यो के भन्दै हुनुहुन्छ? म शिवलाई धोका दिन सक्दिनँ। उहाँलाई म सबै कुरा भन्छु, उहाँले मलाई बुझ्नुहुन्छ। त्यो बेला हामी साथीको रूपमा मात्रै घुम्न गएका हौँ, त्यस्तो ठुलो कुरा केही होइन।
अनि तेरो कुरा सुनेर शिवबाबुले राम्रो गरिस् तैँले भन्छ होला होइन? केटा मान्छे हो, शङ्का त गर्छ गर्छ, म लेखेरै दिन्छु।
मैले त्यस्तो नराम्रो के गरेको छु र? साथीसँग बजार मात्र त घुम्न गएको हो।
यही कुराले तँलाई शिवबाबुले पछि दिनरात तनाव दिन्छ, हेर्दै जा।
छ्या छ्या, यो गाउँको मान्छेहरूले कस्तो नराम्रो कुरा गर्न सकेको। मैले आफ्नो चरित्रमा दाग लाग्ने काम केही पनि गरेको छैन दिदी।
अब तैँले भनेको जस्तो कुरा यो गाउँलेले कहाँ बुझ्छ भन् त? तैँले हरिसँग घुम्न जानु नै ठुलो गल्ती गरिस्। बरु अरूसँग गएको भए यस्तो हुने थिएन। अझै यो कुरा ठुलो हुँदै गयो भने सबैभन्दा नराम्रो तँ हुन्छस्।
दिदी यो सब कुरा काजीबालाई गएर भनौँ, कतै काजीबाले हाम्रो कुरा बुझी पो हाल्नुहुन्छ कि? केही गरी काजीबाले चौतारामा हरि र मलाई साथी मात्र भनिदिनु भयो भने यी गाउँलेहरूले विश्वास गर्छ कि?
हेर्न यसको बुद्धि फेरि। काजीबालाई भनिस् भने तँ घर न गएको हुँदैनस्। हरि फेरि तेरो पुरानो माया पनि त हो। मलाई लाग्छ शिवबाबुले भन्दा त हरिबाबुले नै धेरै माया गर्छ होला है तँलाई। सुन्न राधा, तँ हरिसँगै भागेर जा, यताको कुरा सब म मिलाउँछु, तँ ढुक्क भ।
दिदी म त्यस्तो गर्न सक्दिनँ, फेरि मेरो संस्कारले पनि त त्यस्तो गर्न दिँदैन। फेरि शिव पनि एक्लै छ, उसको कोही पनि छैन। सुन्नुहोस् दिदी, हरि मेरो भूतकाल हो, तर शिव मेरो भविष्य हो। मैले केही गरेकै छैन। भन्छन् नि, खाएको विष पो लाग्छ, नखाएको विष कहाँ लाग्छ?
तैँले हरिलाई चोखो माया चाहिँ गर्दो रहेनछस्, मैले बुझेँ। मैले सोचेको थिएँ हरिलाई तैँले धेरै माया गर्छ भनेको, तर हुन त तैँले तल्लो जात भनेर पनि होला। म त तिमीहरूलाई एक होस् भनेर साथ दिन आएको थिएँ, तर म नै गलत रहेछ।
त्यस्तो होइन दिदी, हरिलाई माया त म अझ पनि गर्छु, तर माया गर भन्दैमा हरिलाई जीवनसाथी त बनाउन सक्दिनँ नि।
मैले त तेरो र हरिको माया सफल होस् भन्न चाहेको थिएँ। तैँले जति नै कुरा घुमाए पनि तेरो मनको कुरा म बुझ्छु। तर हरि बजार घुम्न गएको प्रमाणित भयो भने तँलाई गाउँबाट निकाल्छ निकाल्छ। जेसुकै गरे म चाहिँ गएँ।
ल ल दिदी, यो कुराले यस्तो ठुलो मोड लिन्छ भनेर मैले सोचेको पनि थिइनँ। म हरिसँग बजार जानु नै मेरो ठुलो गल्ती भयो। यो कुरा गाउँमा कृष्ण दाई बाहेक अरू कसैले देखेको रहेछ भने त मलाई यो गाउँबाट निकाला गर्छन् कि क्या हो। कतै रिता दिदीले साथ दिन्छु भन्दैमा म हरिसँग जान तयार पनि त हुनु भएन। फेरि शिवलाई धोका पनि दिन सक्दिनँ। के गर्ने गर्ने।
के नगर्ने नभन्नु न आमा। आमा पनि आवेशमा आएर रिताको शर्त मान्नुहुन्छ अनि अहिले के गर्ने भन्नुहुन्छ। रिताको शर्त त भुल्नु भएको छैन नि आमा।
कहाँ बिर्सिनु बाबु, मैले दिनभरि काम कता कता मात्र खोजेँ, बुढी मान्छे भनेर कसैले दिएन।
मलाई पनि गाउँमा कसैले काम दिएन नि आमा। तिमीलाई काम दिएर के गर्नु, ढिला गर्छौ, तिमीलाई दिएको ज्यालै उठ्दैन भन्छन्, कसैले कामै दिएनन् आमा।
अब के गर्ने होला, मलाई त बुढी भनेर काम कसैले दिएन, तँलाई पनि काम ढिला गर्छ भनेर दिएनछ। अब हामीले शर्त हार्ने भयो बाबु, के गर्ने होला?
त्यसरी हार नमान्नु न आमा। अब हामीले शर्त हार्यौँ भने रिताले हामीलाई कस्तो गर्छ होला।
अब के गर्ने होला राम, केही सोच्न, नत्र बुहारीले मलाई मार्छ।
त्यसो नभन्नु न आमा। यसो कोहीसँग सापट्टि पैसा मागौँ अनि त्यही पैसाले मासु ल्याउन हुँदैन आमा?
त्यो त हो, हामीलाई मासु किन्ने पैसा सापट्टि कसले दिन्छ?
यो आमा पनि अब यत्रो गाउँभरिमा कसैले कसैले त सापट्टि पैसा दिन्छन् होला नि त। यसरी बसेर हुन्छ आमा? खोज्न जाउँ न।
ल ल हेर्छौ, पैसा सापट्टि नमागी उपाय छैन। तँलाई र मलाई काम कसैले दिएन,